अहिले तपाईँहरूले गरिराखेको विकासले त राष्ट्रलाई द्वन्द्वमा धकेलिरहेछ, जातीय समुदायमा फुट ल्याइरहेछ। तपाईँ आफू भन्छ जातीय कुरा नगर भन्नुहुन्छ, तर आफै तपाईँ जातीय के भन्दाखेरि जातीय रूपमा जनतालाई फुटाउन कोसिस गरिरहनु भएको छ। तपाईँको विकासले कसको सेवा गर्ने हो? अब यो तपाईँहरू के भन्दाखेरि थाहा छैन कि हाम्रो सांसदजीहरूको वर्गोत्थान भयो कि त उहाँहरू 84को तयारी गरिरहेको छ, मैले बुझिरहेको छैन। तर कुरा के हो भन्दाखेरि 84कै तयारी गर्नुभयो भने पनि तपाईँहरूको वर्गोत्थान भए पनि तपाईँहरूले धनी मानीको पुँजीपतिको मात्रै कुरा गर्ने होइन नि त। विकास पुँजीपतिको मात्रै हुने हो कि भुइँ मान्छेको पनि विकास हुनुपर्ने हो? विकासले भुइँ मान्छेलाई मात्रै सम्बोधन गर्नुपर्ने हो कि होइन? यसको अर्थ धनीमानीहरूलाई के भन्दाखेरि बाहेक गरेर धनीमानीहरूको कुरा नसुन भने होइन, उनीहरूको पनि कुरा सुन। तर जहाँ विकासको कुरा गर्छौँ, विकासले के डेलिभर गर्नुपर्छ भन्दाखेरि भुइँ मान्छेहरूलाई त्यसले के भन्दाखेरि डेलिभर गर्नु पर्यो। अहिलेको केबल कारले चाहिँ चन्द्र ढकालको सेवा गर्छ कि त्यहाँका स्थानीयहरूको सेवा गर्छ? चन्द्र ढकाल भनेको पक्कै पनि उहाँ बाहुन हुनुहुन्छ होला, तर त्यहाँनिर के भन्दाखेरि 200 300 जति के भन्दाखेरि म त्यहाँनिर जाँदाखेरि देखेको थिएँ, जति पनि के अरे होटलहरू छ त्यो त त्यहाँको बाहुनहरूले चलाइरहेछ, त्यसको विस्थापन हुन्छ। त्यहाँका लोकल आदिवासीको मात्रै होइन, त्यहाँ त के हो भन्दाखेरि स्वयं के भन्दाखेरि तपाईँ के अरे बाहुन छेत्रीको पनि विस्थापन हुनेवाला छ। तपाईँहरूले विकास त्यसरी पुर्याउन सक्नु भएन भने विकासले त के गर्नुपर्छ भन्दाखेरि अर्को सहर र गाउँको खाडललाई पुर्नुपर्छ। तपाईँहरूको विकासको अवधारणा त त्यो पनि छैन। हामीले अहिले पछिल्लो चरण स्वीकारेको मुकुम्लुङ पाथीभरामा कुनै पनि हालतमा केबल कार बनिनु हुँदैन, त्यहाँबाट निकालिनुपर्छ, त्यसलाई शान्त रूपमा रहन दिनुपर्छ र त्यो चाहिँ भविष्यका हाम्रा सन्ततिहरूलाई जोगाउनुपर्छ। मैले यति निवेदन गरेँ।
प्रसिद्ध चाहिँ नि पिपुल्स पार्टिसिपेटरी एप्रोच हो कन्जर्भेसनको। तर त्यति गरिसकेपछि जनतालाई दिइसकेको सम्पत्तिमा फेरि राज्य जानु, केन्द्र जानु र अनि त्यसलाई डिगजेट गरेर बाहिर निकाल्नु, ठुलो ल्यान्डस्केपलाई डिगजेट गरेर बाहिर निकालिएको छ। करिब करिब 25 वर्षको इतिहास छ, 25 वर्षदेखिको अभ्यास हो। हिजो मात्रै सोधेँ मैले, 2 किलोमिटरको केबल कार लानलाई 8 किलोमिटरको भएभरको सालको रुख काटेर 8 किलोमिटरको सडक बनाइएको छ। जबकि 1 घन्टामा मान्छेहरू हाइकिङ ट्रेकिङ गरेर जान्थे, नारायणघाटका साथीहरूले स्वास्थ्य लाभ गर्थे, रमाइराखेका थिए। अहिले झिलिमिली पुरै डाँडाभरि चाहिँ नि सायद तारे होटल बनाइएको छ र 7-8 किलोमिटर तमाम सालको रुखहरू काटिएको छ। त्यसको पनि अध्ययन अनुसन्धान हुनु जरुरी छ। विकृति देखिहाल्नुभयो। त्यहाँको पनि 10,000 रुख काट्ने भने पनि अहिले 40-50 हजार काटिसक्यो र पछि त्यो चाहिने पाथीभरालाई नाङ्गै बनाएर माथि गोलो ठुलो चारैतिरबाट देखिने ठुलो होटल बन्ने हो भनिन्छ एक थोक, गरिन्छ एक थोक। त्यस कारणले हामी त्यो भ्रममा नपरौँ। केबल कार आयो भने डिजास्टर हुन्छ, त्यसलाई मैले एटम बम भनेको छु र त्यो चाहिँ यसको सम्बोधन समाधान खोज्नुपर्छ। धन्यवाद, नमस्कार।
छन्, पैसादेखि बाहेक अरू केही होइन। यो क्षेत्र भनेको कञ्चनजङ्घा आरक्षण क्षेत्रभित्रको जमिन हो। यो धेरै अगाडिदेखि, अघि 25 वर्षको कुरा गर्दै हुनुहुन्थ्यो, धेरै अगाडिदेखि प्रयास भएको। पहिला त्यो जमिनलाई, पाथीभरा मुकुम्लुङ भएको जमिनलाई कञ्चनजङ्घा आरक्षण क्षेत्रबाट निकालियो, बाहिर निकालियो र अनि माफियाहरूको चलखेल भयो। यसरी चाहिँ नि के भनेदेखि कसैको आस्थामाथि, कसैको विश्वासमाथि, यहाँ धेरै कुराहरू आइसक्यो, बौद्धिस्टहरूको आस्थामाथि, किराँतहरूको आस्थामाथि र इभन हिन्दू धर्मावलम्बीहरूको आस्थामाथि चाहिँ विश्वासघात गर्ने एउटा व्यापारीले चाहिँ एउटा केबल कार बनाउने कुराहरू आयो। र त्यो केबल कार बनेपछि एउटा भ्रम छ, त्यो केबल कार बनेपछि त्यहाँ विकास र समृद्धि हुन्छ भन्ने भ्रम छ, त्यो हुनेवाला छैन। हामीहरूले केबल कार देख्यौँ, चन्द्रगिरीको पनि अघि पनि कुरा आइसक्यो, चन्द्रगिरीको पनि केबल कार देखिसक्यो, मनोकामनाको सबैभन्दा पुरानो केबल कार पनि देखिसक्यो, धेरै देखिसक्यो। तर त्यही क्षेत्रको त्यो धादिङको आर्थिक जीवनमा कुनै प्रभाव परेन। म त धरानको मान्छे, हेर्नुहोस् मैले देख्दै आएको छु। धरानमा विष्णु पादुकामा 5 लाख 10 लाख मान्छे आए श्राद्ध गर्न भन्छ, तर त्यो विष्णु पादुकाका मान्छेहरू अहिले पनि त्यो खोयाबिर्के रक्सी चाहिँ बनाएर बेच्न बाध्य छ। त्यो आर्थिक जीवनमा के प्रभाव पर्यो त्यो तिनीहरूको? कुनै प्रभाव परेको छैन। चलनमा कुनै यो चाहिँ हावा कुरामा चाहिँ हामी लाग्नु हुँदैन। यो माफियाहरूले चाहिँ नि केबल कार बनाउने र आफू चाहिँ नि कोटाउने कामदेखि बाहेक त्यहाँ केही गरेको होइन। त्यसले ताप्लेजुङको कुनै विकास समृद्धि ल्याउन सक्दैन। त्यहाँ ताप्लेजुङको आर्थिक जीवनमा, रेभेन्यूमा त्यसले कुनै असर गर्नेवाला छैन। त्यो एक व्यक्तिलाई चाहिँ पोस्ने काम मात्रै भइरहेको छ र त्यो केबल कार चाहिँ लान दिएनन्, विकास विरोधी भन्ने यस किसिमका कुराहरू भइरहेका छन्। त्यो यस्तो डिजाइनमा यसरी चाहिँ के भनेदेखि डिजाइन गरिएको छ कि त्यो भोलि त्यहाँ चाहिँ हिन्दूहरूको आस्थाको होस्, बुद्धहरूको आस्थाको होस्, किराँतहरूको आस्थाको केन्द्र बिन्दु जुन थियो त्यसलाई खतम गर्न चाहिँ गर्ने अभियान हो। यो अभियान तपाईँको पहिचानसँग पनि सम्बन्धित छ। त्यो जेनोसाइड गर्ने अभियान पनि हो। कसैको सभ्यतालाई जेनोसाइड गरिदिएपछि, कसैको भाषालाई जेनोसाइड गरिदिइसकेपछि, कसैको संस्कृतिलाई जेनोसाइड गरिदिइसकेपछि त्यहाँ आरामले चाहिँ राज्य गर्न सकिन्छ। आज हेर्नुहोस् त, आज चाहिँ के भनेदेखि कोशी नामाकरण गरिएको छ कि त्यो कोशीमा कुनै मानव सभ्यता चाहिँ आएको होइन। त्यो कोशी चाहिँ के भनेदेखि हाम्रो भीम नहरदेखि कुर्सेला घाटसम्म 264 किलोमिटर मात्रै कोशी हो, नत्र त अरुणको पछाडि कोशी नाम किन रहेन, तमोरको पछाडि तमोर कोशी किन भनिएन?